होइन। सकेसम्म आफ्नोबाट बेस्ट दिने हो होइन। मैले यति गर्छु होइन, उसले कति गर्छ होइन, तैँले चाहिँ यति गर्नुपर्छ भन्ने होइन। आफूबाट सक्दो आफूले जुन अहिले भन्नुभएको छ सुजेश दाजु, हाम्रो केटिएम दाजुले होइन, जुन कुरा गर्नुभएको छ त्यो कुरालाई चाहिँ आफूले राम्रोसँग होइन नियम पालना गरेर हेर्नुपर्छ होइन। अरूले हेरोस् नहेरोस् त्यसमा कुनै फरक परेन, सक्दो आफूले राम्रो गरौँ होइन। हाम्रो आशा छ सायद अब राम्रै जान्छ भन्ने हामीले आशा मात्रै गर्ने हो कि अरू भनेको उनीहरूको हातमा हो। अब कसैले अब हामीले जतिजनाले हेर भनेको त त्यो सबैजनाले हेर्नै पर्छ भन्ने नि छैन नि होइन, उनीहरूको आफ्नो अधिकार हो होइन। त्यही भएर चाहिँ मैले यति हेरेँ, म अझ यति ताली हेर्छु भनेर चाहिँ कसैले ब्रोडमा आएर यस्तो कुरा कसैले नगरिदिनु होला होइन। म चाहिँ त्यही भन्न चाहन्छु होइन। सबैजनाले अहिले सेयर गरिदिइसकेपछि, सब्सक्राइब गरेपछि भोलि भिडियो आउनुभन्दा अगाडि नोटिफिकेसन आउँछ, त्यो तरिकाले होइन, अनि मजाले हेरिदिनु। जुन जुन दाजुहरूले भन्नुभएको छ त्यो कुरालाई चाहिँ सबैले ख्याल राखेर होइन आफ्नो ढङ्गले जति सक्दो मजाले राम्रोसँग अघि बढाउनु होला होइन। ल दाजु होइन, म त्यही भन्न चाहन्छु होइन। अनि यो अरू चाहिँ लफडाहरू यस्तो यताउतिको कुरा नगर्दा राम्रो हुन्छ होइन, किनकि हिजो सुजेश, अब हाम्रो सुरेश भाइले नै आएर भन्नुभएको छ खुद होइन। अब यो अब स्टोरीको के के कुरा त होइन, म त अब मलाई थाहा पनि छैन होइन, किनकि हामी भनेको हिजोको दिनमा नजानेर केही कुरा बोलिन्छ र नयाँ आउने मान्छेले पनि केही कुरा बोलिन्छ होइन, त्यसमा अब नजानेर बोलेको हुन्छ होइन। तर यहाँ हुनुभएका अब धेरैजना त अब पहिलेदेखि बसिराख्नु भएको छ, धेरै कुरा बुझ्नु भएको छ होइन। तर बुझेको मान्छेले आएर चाहिँ जब यो गीत आउँदैछ यस्तो बेला चाहिँ कसैले यो कुरा यस्तो उस्तो नभन्नु होला, किनकि समय आउँछ होइन, समयमा आएर केही कुरा बोलिदिनुहोस् होइन। तर यो अब गीत निस्किँदैछ, गीत निस्किँदा निस्किँदै यस्तो कुरा आफ्नैमा चाहिँ तपाईँको होइन यस्तो यताउति कुरा गऱ्यो भने अलिकति बाहिर हेर्ने मान्छेले पनि अलिकति नराम्रो हुन्छ, नराम्रो सोच्छ होइन। त्यही भएर समय आउँछ होइन, समय आउँछ, जे कुरा पनि बोल्ने समय आउँछ, समयभित्रमा बोलिदिनुहोस् होइन। त्यही भएर म चाहिँ के भन्छु भने होइन, किनकि हो हामी फ्यामिली हो होइन, अल्डेसमा जतिजना बस्नुभएको छ फ्यामिली हो, तर यो फ्यामिली सधैँ रहन्छ भन्ने पनि होइन नि। कसैलाई केही चित्त बुझ्दैन जान्छन् होइन, कोही निस्किन्छन् कोही आउँछन् होइन, आउने जाने क्रम त भइरहेको छ फ्यामिलीमा होइन। तर लु जाने मान्छेलाई त लु बस त बस्नै पर्छ भन्ने त हाम्रो अधिकार छैन नि। तर सुरेश भाइ भनेको कस्तो हो भने ऊ त सधैँ आउनुपर्छ, उसले गाउनुपर्छ होइन। त्यही भएर उसले जे भन्छ त्यही गरिदिनु होला कि, किनकि हामीले यति धेरै दुःख गर्नु, तपाईँहरूले यति धेरै बोल्नु दुःख गर्नु कसको लागि त, सुरेश भाइको लागि होइन होइन। त्यही भएर उसको चाहना जे छ त्यसैमा पुरा गरिदिनुहोस् हो। उसले गरेको केही गलत काम गरेको छ भने यो चाहिँ भाइ यसरी सही हो, यसलाई चाहिँ यो हिसाबमा जानुपर्छ भनेर भनिदिनु होइन। तर अब किनकि हामी भनेको त हुन पनि सक्छ र हुन पनि सक्दैन कि, तर ऊ भनेको त सधैँ उसले त गीत गाएरै जिन्दगी चलाउनु पर्ने हो होइन, हामीले सुनेर साथ दिने हो। अब आजको दिनमा ऊ मनपर्छ भने भोलिको दिनमा अब कसैलाई अर्कै मन परेर अर्कैतिर पनि जान सक्छ होइन, किनकि मान्छेको मनै त हो, कति बेला परिवर्तन हुन्छ कसैलाई थाहा हुँदैन। त्यही भएर ऊ भनेको त सधैँको लागि गीत गाएरै बस्ने मान्छे हो, सधैँको लागि ऊ चल्नुपर्ने हो। त्यही भएर उसले जे भन्छ त्यही गरिदिनु होला होइन, किनकि उसले कटाउने हो कि हामीले सुनिदिने मात्रै हो। त्यही भएर अब समय आउँछ होइन, किनकि कति खर्च भयो कति के भयो सबैले बुझ्नुपर्छ, किनकि हामीले यति धेरै सहयोग गरेको कसले के गरेको छ भन्ने सबैको मनमा आश त हुन्छ होइन, फलानुले के भन्ला कसो गर्ला र के गरेको छ भनेर। त्यही भएर सोध्ने टाइम आउँछ, सबैले प्रतीक्षा गरौँ होइन, पछि भन्छन् होइन के गरेको छौँ हामीले र कतिसम्मको के भयो भनेर सबैले भन्छन् होइन। त्यही भएर सबैजनाले होइन धैर्यता गरौँ होइन, यो गीत सकौँ 5-6 दिन मजाले यो गीतलाई राम्रोसँग होइन मान्छेले सुनिदिउँ, जति सक्दो आफ्नो दाजुभाइ घर छिमेक आफ्नो साथीहरूलाई सक्दो सेयर गरिदिनुहोस् होइन। सकेसम्म हामीले एउटा नेपाली गायकार हो होइन, हामीले आफ्नो भन्दा पनि सबै के जतिजना नेपाल विदेशतिर हुनुहुन्छ जतिजना हुनुहुन्छ होइन, अलवेज फ्यामिली भित्रको नभएर जति बाहिरको मान्छेलाई पनि यो भित्रकै मान्छेले मात्रै नियम पालना गर्नुपर्छ र भित्रकै मान्छेले मान्नुपर्छ भन्ने होइन। जतिजना हुनुहुन्छ बाहिरी मान्छे सुरेशलाई मन पराउने जतिले चाहिँ सबैले माया गरिदिनुहोस्, जुन हिसाबले कुरा गरेको छ त्यही हिसाबमा चलिदिनुहोस् होइन। ल दाजु म त यति भन्छु होइन, अब हामीले आश राखेका छौँ सकेसम्म राम्रै होस् भनेर होइन, हामीले आश राख्ने हो, आफ्नोबाट बेस्ट दिनुहोस् बस, अरूले के गर्छ कसो गर्छ त्यसमा कुनै त्यो फरक पर्दैन, आफू राम्रो हुनुहोस् बस त्यति हो। ल हुन्छ दाजु होइन, मैले यति नै भन्दै होइन, मेरो कुराले कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला होइन, त्यो आफ्नो ठाउँमा छ होइन। अब मेरो विचार राखेको हो होइन, मैले सोचेको चाहिँ मैले चाहिँ यस्तो होइन, मेरो विचार चाहिँ यस्तो हो भनेर मैले भनिदिएको मात्रै हो होइन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। ल दाजु है, म चाहिँ यति भन्दै लागेको होइन, अब भोलि आउँदैछ नेपालको 8 बजे, सबैले माया गरिदिनु होला।
वृद्ध सर, कस्तो लाग्यो त प्रतिक्रिया तपाईँबाटै लिए त?
ल यागीलाई धन्यवाद, तपाईँले पनि धेरै राम्रो काम गर्दै हुनुहुन्छ र अब अल्लेसको लागि तपाईँ पनि अब राम्रोसँग अलरेसको लागि काम गर्दै हुनुहुन्छ। म चाहिँ हजुरलाई पनि रेस्पेक्ट गर्न चाहन्छु, किनभने एउटा छोरी मान्छे, हामी छोरा मान्छे 12वटा बोलेको र छोरी मान्छे एक शब्द बोलेकोमा छोरी मान्छेको नै आवाज धेरै मान्छेले सुन्छन्। र त्यही माथि तपाईँको त अब बोलीको गतिलो शब्दहरू हुन्छ, होइन? अरू छोरी चेलीहरू पनि हुनुहुन्छ, तर उहाँलाई पनि नराम्रो भन्न खोजेको चाहिँ होइन है। तपाईँ चाहिँ हर कुरामा बोल्न सक्ने, राम्रो कुरा पनि बोल्न सक्नुहुन्छ, नराम्रो कुरा पनि बोल्न सक्नुहुन्छ। त्यसैले आजकलको समयमा यस्तो मान्छे चाहिँदो रहेछ। अब म भनेको अब त्यो त्यस्तो बोल्न नसक्ने मान्छे है। अनि त्यसैले गर्दा अब साथीहरूले अब राम्रै, कुनै कुनै साथीहरूले मलाई पनि राम्रै मान्नुहुन्छ। तपाईँ यता आउनुभयो, सुरेश भाइको जस पोजिटिभ कुरा सुनेर आउनुभयो। हाम्रो पनि कुनै कुनै साथीहरूको अब कुरा सुनेर आउनुभयो भन्दाखेरि सहयोग गर्नुभयो। त्यसमा चाहिँ हजुरलाई हामी हाम्रो सम्पूर्ण अलरेस फ्यामिलीको तर्फबाट आज चाहिँ अब भने है, सुजेश सरकोमा सबै मान्छेहरू हुनुहुन्छ, दिग्गज साथीहरू हुनुहुन्छ। अनि अलरेसको फ्यामिलीको तर्फबाट तपाईँलाई बिग रेस्पेक्ट। र यही भन्न चाहन्छु, सबैले सुनिरहनु भएको छ। तपाईँले गर्दा अहिले गर्दा
धेरै धेरै धन्यवाद, होइन? सबैले बोल्न सक्छन्, होइन? अब बोल्न नआउने होइन, सबैलाई बोल्न आउँछ कि, होइन?
तपाईँले यहाँ सुन्नु,
डराउँछन् कोही, भन्नु।
तपाईँले गर्दा हाम्रो अलरेस फ्यामिलीमा धेरै राम्रो भएको छ। त्यो अवगत छ, सबैलाई अवगत छ, सबैलाई थाहा छ। कुनै बेला म मात्रै नभएर हाम्रो आइडलहरूलाई पनि थाहा छ। यति चाहिँ म भन्न चाहन्छु तपाईँलाई, म मात्रै नभएर हाम्रो आइडलहरूलाई पनि थाहा छ। तपाईँले गर्दा को को मान्छेलाई कसरी चुप लगाउनु भयो, को मान्छेले कसरी
भयो। यो कुरा नगरौँ न वीरता, भोलिको गीतको लागि
हाम्रो यहाँ सुन्नु न, सुजेश सरको कुरा गरेको, सुजेश सर, हाम्रो कृष्ण अङ्कलहरूको कुरा गरेको, पिटी सर, यता माथि राई प्रकाश, अब प्रेम सर, केटिएमको कुरा गरेको। त्यसैले गर्दा तपाईँलाई चाहिँ हामीले बिग रेस्पेक्ट गर्छौँ। धन्यवाद। यसरी नै आइदिनु। म तपाईँको ब्रोडमा आएर तलबाट सुनेर बस्छु। तपाईँको ब्रोडमा म आउँछु। हाम्रो सुजेश सर नि एक दिन आउनुहुन्छ होला, उहाँ चाहिँ आउनुहुन्न, टाइम नमिलेर उहाँ नै आउनुहुन्छ।
म होइन, मेरोमा आउनु र म दाजुकोमा आउनु एउटै हो कि, आखिर बुझ्ने कुरा एउटै हो, सिक्ने कुरा एउटै हो, आउनै पर्छ भन्ने होइन कि।
ल, म चाहिँ यही भन्छु।
म दाजुकोमा आउनु र दाजु मेरोमा आउनु एउटै हो कि, कुरा त एउटै हो नि, सबैले सिक्ने एउटै हो कि। त्यही भएर उहाँ चाहिँ मेरोमा आउनै पर्छ भन्ने होइन, म उहाँको ब्रोडमा आएर पनि मैले सिक्न सक्छु कि, होइन? त्यही भएर हो।
ल, ल, मैले पनि दुई शब्द बोलेँ याङ्जी नानीको लागि।
हस्, हस्।
हुन्छ काका।
सबैभन्दा प्रथम कुरा चाहिँ याङ्जी नानीलाई धेरै धेरै धन्यवाद। सबैलाई अवगत भएकै कुरा छ। विगत केही समयदेखि यता तपाईँहरूले जुन भूमिका खेल्नुभएको छ अलरेस परिवारप्रति र अलरेस आइडलप्रति, त्यसको लागि अब के भन्ने, सबैको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि फेरि पनि धेरै धेरै धन्यवाद। सत्य व्यक्तिलाई सत्यताको बाटोमा तपाईँले जुन साथ सपोर्ट गर्नुभयो र सदैव यसरी नै हामी अपेक्षा गर्छौँ र हामीले पनि त्यही हो, सबैले सत्य व्यक्ति सत्यतालाई नै साथ सपोर्ट गर्दै आएको हो र गरि नै रहनेछौँ। र यसरी नै साथ सपोर्ट गर्दै जाउँ। फेरि पनि नानीलाई धेरै धेरै धन्यवाद है त।
हुन्छ काका, हुन्छ।
हुन्छ।
अब यसो हुन्छ कि कोही बेला चाहिँ कस्तो तरिकाले बोलिँदो रहेछ कि आफूलाई थाहा नहुने, होइन, कसैको कुरामा लागेर बोलिँदो रहेछ, होइन। जब थाहा पाएँ त्यसपछि गलत र सही के हो भनेर गलतको बाटोतिर जाने कि सहीको बाटोतिर जाने भन्ने हुँदो रहेछ, होइन। त्यही भएर मैले चाहिँ अब मलाई जे लाग्यो सही, म त्यहीतिर लागिरहेको छु, होइन। अब मैले यतिको बोल्दाखेरि, होइन, मैले ब्रोड खोल्छु, धेरै साथीहरू आएर सुनिदिनुहुन्छ, होइन। अब याङ्जीले के बोल्ला, कसो बोल्ला भनेर, होइन। अब राम्रो बोले जस्तो लाग्छ, होइन, कतिपय साथीहरू आएर सुनेर बसिदिनुहुन्छ, माथि नआए पनि, होइन, धेरै जस्तो तल बसेर साथ दिनुहुन्छ, होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ, होइन। अब यस्तै हो, होइन, मान्छेले चाहिँ अब के कुरा गर्दा चाहिँ, होइन, भोलिको दिनमा गएर अलिकति राम्रो हुन्छ कि, होइन, कसैले राम्रो भन्ला कि, होइन, मैले चाहिँ कुन चाहिँ मान्छेलाई चुनेको छु भन्ने कुरा पनि हुन्छ, होइन। त्यही भएर हिजोको दिनमा के बोले, के बोले, होइन, नजानेर बोले, अब जानेको छु होइन, अब भोलिको दिनमा चाहिँ राम्रै बोल्छु भन्ने लागेको छ म आफैलाई होइन। त्यही भएर हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनकि म भनेको त पछि आएको होइन, हजुरहरूले यति होइन धेरै सपोर्ट गरेर अहिले यहाँसम्म आउनु भएको छ। धेरै धेरै हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु होइन। म त भर्खर सिक्दैछु होइन, मैले त हेर्दैछु होइन के हो कसो हो भनेर, म त सिक्दैछु भनौँ न, म त भर्खरको अनि होइन। अब तपाईँहरू भनेको त धेरै भइसक्यो होइन, त्यही भएर हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि सबैभन्दा चाहिँ हाम्रो सुनेर साथ दिनुहुने जतिजना हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ धेरै धन्यवाद दिन्छु कि होइन, बिचरा सुनेर साथ दिनुहुन्छ, ट्याप ट्याप गरेर साथ दिनुहुन्छ होइन, धेरै धेरै धन्यवाद मेरो तर्फबाट चाहिँ है। ल।
हिजो र आजमा हुँदैन के। बालेन शाह भनेको कहिले आएको राजनीतिमा? हिजो अस्ति आएको होइन। उसले के नेपाललाई के गर्दैछ? के अरे
अनि बालेन शाहसँग मलाई जुदाएको त
त्यो अहिले त्यो के जाति त्यो के भन्छ यो अर्को के अरे नाम शेरबहादुर देउवा भनेको जमानामा आएको के गर्ने? पाँच पाँचचोटि प्रधानमन्त्री भयो, के गर्नु सकेको छैन नि त। मान्छेले हिजो र आजको कुरो हुँदैन। मान्छेले गरेर देखाउनु पर्ने, आफू निष्पक्ष तरिकाले हिँड्नुपर्छ। आफू राम्रो तरिकाले हिँड्यो भने हिजो र अस्तिको कुरा हुँदैन के। म चाहिँ त्यो भन्छु होइन सुजेश सर, कृष्ण ससुराजी।
एकदमै सही कुरा भन्नुभयो, त्यही हो।
बिल्कुल।
गरेर मान्छेले देखाउनुपर्छ, त्यही नै मान्छेले मूल्याङ्कन गर्ने हो। त्यो बोलेर मात्र हुँदैन, पहिला आएको भनेर मात्र पनि हुँदैन। त्यसको उदाहरण तपाईँले दिइसक्नु भएको छ, त्यही हो।
काम बोलेको छ याङजीको। अनि मैले अघि पनि भनेँ, बिर्ता सरलाई मैले स्पेसल thank you अघि नै भनिसकेको छु, फेरि पनि भन्छु, बिर्ता सर, याङजी दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले अलरेस परिवारप्रति देखाउनु भएको सद्भाव र योगदानप्रति सदैव अलरेस फ्यामिलीको सानो एउटा शुभचिन्तकको रूपमा, फ्यामिली मेम्बरको रूपमा सदैव एप्रिसिएट गर्न चाहन्छु। सधैँ यस्तै सपोर्ट गर्दै गर्नुहोला, सामूहिक प्रयत्नले नै राम्रो हुनेछ।
भइहाल्छ नि। हाम्रो वेलकम छ हाम्रो दाजुलाई होइन। ल, म चाहिँ लागेको, म हल्का बिजी पनि छु होइन, अब जोइन धेरै धेरै धन्यवाद हजुर।
एकछिन बस्नु न।
हाम्रो जबिन दाजु
हिँडिहाल्नु भयो त नि, फेरि भएन है।
ए नै नै दाजु, होइन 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 भन्नु न, होइन अरू साथीहरू पनि हुनुहुन्छ नि त, पालो दिनु पर्यो।
होइन, अब जबिन दाजुले नमस्ते, जबिन दाजुकै पालो हो।
ए ल, ठ्याक्कै।
दाजुलाई वेलकम छ।
ल सुजेश सर, सर्वप्रथम त हजुरले माथि तानिदिनु, thank you so much. अनि जति पनि यहाँबाटमा हुनुहुन्छ सबैजनालाई मेरो दशमलव, के अरे दशमलव जोडेर शिर निहुराएर चाहिँ सेवा, नमस्ते। अनि आजको विषयवस्तु सबभन्दा अब अहिलेको हटकेक आएको भनेकै अब त्यही हो, भोलि गीत रिलिज हुँदैछ, सबैजनाले आफूले सकेको होइन सहयोग गरौँ। सहयोग भन्दा पनि अब यो कस्तो भने सेयर गर्ने होइन, साथीभाइलाई सर्कल गर्ने, त्यसमा टिकटक बनाइदिने, जति सक्दो एडभर्टाइज भनौँ न होइन, अब त्यो खालको सहयोग गरौँ सबैजनाले, सबैले पोजिटिभली लिउँ। अघि केटिएम सरले सबै कुरो भनिसक्नुभयो, उहाँ यसमा पोख्त हुनुहुन्छ, यसको विषयमा मैले केही भनिनँ। हामीले धेरै कुरा सिक्नुपर्ने छ, धेरै धेरै भित्र के के हुँदो रहेछ, के के हुँदो रहेछ, झिलिमिली नै म पनि पर्छु यो विषयमा, केही थाहा थिएन, अलिअलि थाहा हुँदैछ। हाम्रो केटिएम सरलाई राम्रो ज्ञान रहेछ, उहाँले जे जे भन्नुभएको छ त्यसलाई फलो गरौँ। स्पेसली भोलिको प्रिमियर टाइममा याद गरौँ सबैजनाले। अब आइडलको टाइम एभाइलेबल नभएको कारणले उहाँले बिहान राख्नुभएछ, अब त्यो पनि अब हामीले नकार्न सकिएन, किनभने मान्छेको अब आफ्नो आफ्नो कमिटमेन्टले गर्दाखेरि। त्यति भन्न चाहेँ यस विषयमा। अब एउटा कुरो चाहिँ भन्नै पर्यो हाम्रो याङ्गी बहिनीलाई है, thank you so much. हजुरले अहिले जति पनि काम गरिराख्नु भएको छ, हजुर भनेको एउटा अघि हाम्रो बिर्ता सरले भन्नुभयो जस्तो मान्छे भनेको अगाडि आएको पछाडि आएको त्यो केही पनि हुँदैन। त्यो बालेन शाहको एक्जाम्पल दिनुभएको थियो, त्यही हो तपाईँ अहिले है। उहिले त्यो कहिले त्यो शेरबहादुर देउवाहरू होर गर्दै उहिलेदेखि बोलिरहेछ, खोइ कसैले एउटा कुरो पत्याउँदैन है, पत्याउने खालको गर्दैन। तर अहिले बालेन शाह आएर कस्तो भइरहेछ त होइन, सेम त्यही हो बहिनी। Thank you so much. हाम्रो अलरेस फ्यामिलीप्रति पोजिटिभ कुरो गरिदिनुहुन्छ, तपाईँले गर्दाखेरि धेरै धेरै कुरोहरू सल्टेको छ है। So much, thank you so much. अब यसरी नै हामी बढ्दैछौँ, बढ्दै जाउँ, तपाईँहरूको पछाडि हामी छौँ। तपाईँ भनेको एउटा चेली हो, एउटा चेलीले बोलेको कुरो चाहिँ अघि बिर्ता सरले भनेको सेम हो।
हामीले 1000चोटि बोलेको, एउटा चेलीले चाहिँ 10चोटि अथवा दुईचोटि बोलेको त्यही नै मान्छेले सुन्छन्, किनभने तपाईँहरू भनेको हाम्रो लक्ष्मी हो, चेली हो। त्यस कारणले यसरी नै पोजिटिभ गर्दै जानुहोस्, तपाईँको पछाडि हामी छौँ। त्यति भन्दै ल सुजेश सर, मेरो त
हुन्छ दाजु। धन्यवाद दाजुलाई।
Thank you so much दाजु, आइदिनु भयो।